नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र आज चाहिँ नेप्से हामी हेरिन्छ भने 38.88 अङ्कले बढेको देख्न सकिन्छ। र आज नेप्से बढ्दाखेरि चाहिँ हाम्रो भोल्युम पनि निकै राम्रोसँग बढेको छ है। र यो एक दिन जुन एउटा इन्टेन्सिभ क्यान्डल बनाएको थियो त्यसको हाईलाई क्लियर गरेर चाहिँ हिजो बसेको थियो जुन है। र यो भइसकेपछि एक लेभलको हाम्रो प्राइमरी कन्फर्मेसन चाहिँ हामीले पाइसकेको थियौँ है। र त्यसपछि आज चाहिँ एकदम राम्रो एउटा बुलिस बाह्र जस्तो क्यान्डल बनेको छ। र सपोर्टिभ कुरा भनेको चाहिँ भोल्युम 9.3 अर्बको आएको छ है। हिजो 7.4 अर्बको भोल्युम थियो भने आज लगभग 1 अर्ब बढी चाहिँ भोल्युम आएको हामीले देख्न सकिन्छ है। ल नेप्सेमा चाहिँ निकै राम्रो एउटा फर्मेसन हामीले देख्न सकिन्छ है। जस्तै यो एउटा हामीले डाउन एउटा हामीले यसलाई सपोर्ट मानिन्छ भने तलको है, र माथिको यसलाई हामीले रेजिस्टेन्स मानिन्छ भने एउटा हामीले असेन्डिङ ट्रायङ्गल चाहिँ बन्दै गएको कि भनेर भन्न सकिन्छ है। र यो लेभल चाहिँ एकदम महत्त्वपूर्ण लेभल रहेको छ। र नेप्से चाहिँ लगभग बढ्छ नै भनेर चाहिँ हामीले एक किसिमको एउटा सङ्केत देखायो है भनेर चाहिँ हामीले हिजोको भिडियोमा पनि भनेको थियौँ। हेर्नुहोस् त, is रिभल्स र अहेड भनेर भनेको थिएँ। र यहाँ मैले तपाईँहरूलाई पार्टिकुलर चाम भएको स्टकको कुरा पनि गरेको थिएँ र यसको सब म तपाईँहरूलाई फलोअप आज गर्ने नै छु है त। समग्र रूपमा नेप्से चाहिँ अहिले राम्रो देखिएको छ। ल यो लेभललाई क्लियर गरेपछि चाहिँ यो लेभललाई क्लियर गरिसकेपछि यसको फर्स्ट इमिडिएट टार्गेट भनेको लगभग यो 3000 हाराहारी चाहिँ यहाँ चाहिँ हुन जान्छ है। यो कुरा चाहिँ हामीले याद गर्नु जरुरी छ है। र हामीले अब के कस्ता स्टकहरू भनेको थियौँ भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिने नै छु। त्योभन्दा अगाडि हामी नेप्सेलाई 1 आवरमा हेरौँ होइन। 1 आवरमा पनि हेर्नुहोस् त निकै राम्रो सेटअप बनेको देख्न सकिन्छ हामीले, ठिक छ। यो एउटा इमिडिएट हाई थियो, ठिक छ। यो एउटा इमिडिएट हाई थियो, ठिक छ। यसलाई पनि मजाले क्लियर गर्यो है। यो हाईलाई यहाँ टेस्ट गरेको थियो, तल आएको थियो, फेरि माथि गयो भनिसकेपछि एउटा सेटअप नेप्सेमा राम्रै हामीले बनेको चाहिँ देख्न सकिन्छ है। यो कुरा भइहाल्यो। र हामीले भनेको कुराहरूतिर हामीले युएमआरएचको कुरा गरेको थियौँ है। युएमआरएचमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो एउटा ट्रेन्ड लाइन छ नि, यसलाई सपोर्ट मानेको थियो, यसलाई रेजिस्टेन्स मानेको थियो है। र यो रूपले चाहिँ यसलाई ब्रेकआउट गरेको थियो क्यान्डलले, हिजो क्यान्डलले विथ एक्साइटिङ भोल्युम है। त्योभन्दा अगाडि 62,000को भोल्युम थियो भने यसमा चाहिँ कति थियो, 3,19,000को भोल्युम आएको थियो है। र यसमा चाहिँ अब रिटेस्ट गर्न पनि आउन सक्छ भन्ने कुरा मैले हिजो गरेको थिएँ, ठिक छ। यो जोनमा चाहिँ ठ्याक्कै हेर्नुहोस् त, आज पनि लगभग ठ्याक्कै यो जोनमा आएर रिटेस्ट गर्यो र फेरि पनि यो माथि नै गएर क्लोजिङ दिन सफल भएको छ है। युएमआरएच भनिसकेपछि निकै राम्रो सेटअपमा देखिएको छ यो अहिलेको अवस्थामा। र सपोर्टिभ कुरा भनेको आज भोल्युम पनि आज पनि लगभग राम्रै आएको छ, 3 लाखभन्दा माथि नै भोल्युम आएको हामीले देख्न सकिन्छ। भनिसकेपछि एक लेभलको एउटा यो जुन एउटा हाई थियो, ठिक छ नि, एउटा एरिया अझै पनि यो एरिया कम्प्लिटली क्लियर त भएको छैन है। यसलाई हामीले ठुलो एरिया मानिन्छ भने, तर एकदम राम्रो ट्रेन्डमा चाहिँ यो गइसकेको हामीले देख्न सकिन्छ है। युएमआरएच चाहिँ हामीले भनेअनुसार चाहिँ यो निकै राम्रोसँग बढेर गएको छ, ठिक छ है। यो कुराहरू हामी याद गर्न सकिन्छ। अब यहाँबाट भोलिको दिनमा पनि अलिकति थोरै रिट्रेसमेन्ट आउन खोजेर पनि माथि जान सक्ने चान्स चाहिँ अलिकति बढी नै हुन्छ है। र अर्को कुरा चाहिँ हामीले एमकेसिएल भनेर भनेको थियौँ है। एमकेसिएलको बारेमा हामी हेरौँ के भएको छ भन्दाखेरि एमकेसिएलमा चाहिँ हामीले तपाईँहरूलाई एउटा विगत लामो समयदेखि नै एउटा चाहिँ हामीले यसमा एउटा इन्भर्टेड हेड एन्ड सोल्डर हामीले एउटा प्याटर्न देखाइरहेको थियौँ, ठिक छ। यो एउटा प्याटर्न थियो जुन है, यो प्याटर्नलाई पनि हामीले हजुरलाई भनेको थियौँ, ठिक छ। यो प्याटर्न अनि यसलाई ब्रेक गरेको थियो, यो प्याटर्नलाई यहाँ हेर्नुहोस् त माथि यो क्यान्डलले ब्रेक गर्यो, रिटेस्ट गर्यो र फेरि पनि यसलाई माथि जान चाहिँ यो खोजिरहेको छ है, ठिक छ। यो कुरा याद गर्नुपर्छ यसमा। र यसलाई चाहिँ हामीले 1 आवरमा हेर्न जरुरी छ है। 1 आवरमा हेर्दाखेरि यो के देखिएको छ भन्दाखेरि चाहिँ, ठिक छ, यो एउटा पहिला पनि यहाँ एउटा रेजिस्टेन्स फेस गरेको थियो, ठिक छ। रेजिस्टेन्स फेस गर्यो अनि साइडवेज बस्यो अनि फेरि खसेको थियो है। भनिसकेपछि अबको चाहिँ यसको मुभ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नु जरुरी छ है, ठिक छ। अब यो अलिकति यो यसले रेजिस्टेन्स फेस गरेर तल आइहाल्यो भने पनि यसको एउटा एकदम स्ट्रङ डिमान्ड जोन चाहिँ अब यो हुनेवाला छ, ठिक छ। यो जोन भनेको चाहिँ यसको लागि एउटा स्ट्रङ डिमान्ड जोन हुनेवाला छ है। र यो क्लियर गर्यो भने त अभियसली यो आफ्नो फेरि पनि एउटा यो हाईतिर यो लम्किने नै छ है। यो कुरा पनि तपाईँहरूले याद गर्न सक्नुहुन्छ है। र अर्को चाहिँ हामीले एसपिएल, हामीले शुभम पावर लिमिटेड भनेर भनेको थियौँ, ठिक छ। एसपिएल पनि हेर्नुहोस् त आज निकै राम्रो सेटअप बनेको छ। यो एउटा जुन जोन छ नि यसलाई चाहिँ क्लियर गरेर माथि नै बसेको छ है। यसलाई अझै पनि मैले 1 आवरमा देखाएँ भने राम्रो यो क्लियर देख्न सकिन्छ। 1 आवरमा हामी हेरिन्छ भने, ठिक छ, एउटा यो जुन जोन थियो यसको यो एउटा जोनलाई चाहिँ मजाले ब्रेक गरेर चाहिँ यो आज माथि नै बसेको छ र माथि माथि नै खेलिरहेको छ। भनिसकेपछि यो पनि एउटा निकै राम्रो सेटअपमा देखिएको छ है। अब हामीले चाहिँ अब चाम आउन सक्ने स्टकहरू चाहिँ कुन हुनसक्छ भन्ने कुरा म गर्छु है। जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ युएमआरएचमा हाम्रो के भएको थियो भन्दाखेरि छ नि होइन, एउटा यो सर्लक्क लाएर एउटा यो एउटा पाथमा चाहिँ अलिकति हिँडिरहेको थियो, ठिक छ है। अब यस्तै पाथ चाहिँ अब डेभलप भएको स्टक हामीले खोज्न पनि जरुरी छ है, किनकि पाथ डेभलप भएर एउटा सडन इम्पल्सिभ मुभ आएपछि त यो माथि नै बढिरहेको हुन्छ है। भनिसकेपछि हामीले अर्को एउटा हाइड्रो पावर छ आरएचपिएल भन्ने है त, यो पनि हेर्नुहोस् त सेम त्यही केस भइरहेको छ नि होइन। नेप्से घटोस् बढोस् अलिकति कति भइरहेको थियो, यो चाहिँ एउटा जेसुकै भए पनि एउटा यो पाथमा चाहिँ हिँडिरहेको छ, ठिक छ है। यो पाथलाई हामीले फलो गर्न चाहिँ हामीले एकदम जरुरी छ, ठिक छ नि होइन। जस्तै मैले यहाँबाट यसलाई म एउटा सपोर्टको लाइन तान्छु भने हामीले के देखिन्छ भन्दाखेरि, ठिक छ, जस्तै मैले यहाँबाट लिन्छु भने एउटा यो जोन हामीले हेर्न सकिन्छ र माथिको जोन पनि के छ त हाम्रो ठिक छ। अनि माथितिर चाहिँ अब सपोज यो चाहिँ हामीले हेर्न सकिन्छ भनेपछि यो पनि एउटा पाथमा हिँडिरहेको छ र यसमा पनि भोल्युमको चाहिँ एउटा निकै राम्रो एउटा एक्सन देखिरहेको छ है। र हामीले फ्लोसिट वाइज पनि हेरिन्छ भने आरएचपिएलमा पनि निकै राम्रो चाहिँ हामीले फ्लोसिट देख्न सकिन्छ है। म तपाईँहरूलाई यसको अलिकति 1 विकसम्मको देखाइदिन्छु फ्लोसिट है। यसको लागि तपाईँहरू मन्थलीमा आउनु होला है। मन्थलीमा आइसकेपछि अनि यहाँ आएर तपाईँहरूले युएमआरएस क्लिक गर्नु जरुरी छ है। युएमआरएस गर्नु होला। यो गरिसकेपछि फिल्टर लाउनु होला है त। हेर्नुहोस् त, आज पनि अब के छ भन्दाखेरि युएमआरएसमा, सरी हामीले के कुरा गरेको छौँ, यो आरएचपिएलको भनेको छौँ है। आरएचपिएलमा कुरा गरौँ है त। आरएचपिएलमा चाहिँ के देखियो भन्दाखेरि 58 नम्बर चाहिँ लागिरहेको छ। आज पनि 1 लाखभन्दा बढी खरिद छ, सप्लाई छ टपको ब्रोकरको 31,000। हिजो 93,000को बाई थियो, सप्लाई 17,000 होइन। त्योभन्दा पहिला 54,000 बाई, सप्लाई 22,000, अनि त्योभन्दा पहिला 1.5 लाख बाई, सप्लाई 30,000, अनि त्योभन्दा पहिला 1,67,000 बाई, सप्लाई 43,000 भनिसकेपछि 58ले यसमा क्रमशः रूपमा चाहिँ 58 लागेको चाहिँ हामीले यहाँ देख्न सकिन्छ। भनिसकेपछि अब यसलाई पनि एउटा इम्पल्सिभ मुभ है। यो रेजिस्टेन्सलाई चाहिँ कुनै पनि हुन्छ नि, यहाँ एउटा ठुलो बिग बाह्र मुजो क्यान्डल पनि बन्न सक्ने भयो अथवा यस्तै गरी पनि यो जान सक्छ। भनिसकेपछि ट्रेन्ड राम्रो यहाँ पनि देखिएको छ है। तपाईँले हेर्न सक्नुहुन्छ। यो पनि तपाईँहरूले चाहिँ आफ्नो एउटा वाच लिस्टमा राख्न सक्नुपर्छ है त यो कुरा है। अब भनिसकेपछि अब हाम्रो लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूले त पर्फर्म गरेकै छन् है। यो कुरा चाहिँ अलिकति हाई रिस्क हाई गेन भनेर मैले तपाईँहरूलाई चाहिँ लगभग यही लेभलतिर भनेको थिएँ है। यो बेला पनि अब अलिकति रिस्क लिनेहरूले चाहिँ लगभग यसमा पनि एउटा राम्रै एउटा प्रफिट आइसकेको छ यसमा पनि है। अब आउने चाहिँ अब चाम चाहिँ अब देखेको चाहिँ युएमआरएस भन्ने कुरा भइहाल्यो है, एउटा यो भइहाल्यो। र अलिकति लामो समयसम्म अथवा अलिकति राम्रो देखाएको भनेको एमकेसिएल भइहाल्यो है, एउटा राम्रो सेटअप देखाएको भनेको। र त्यसपछि अलिकति एकुमुलेसन पनि राम्रो भइरहेको र सेटअप पनि क्लियर गर्दै बसेको चाहिँ हाम्रो एसपिएल छ है त, ठिक छ। यो कुराहरू चाहिँ तपाईँहरूले याद गर्नु होला है। र अहिलेको इमर्जिङ स्टक भनेको चाहिँ अहिलेको लागि चाहिँ हाम्रो आरएचपिएल भयो है। फ्लोसिटबाट हेर्दा पनि राम्रो देखिएको छ र त्यसपछि हाम्रो लगभग हाम्रो प्याटर्न पनि राम्रो बनिसकेको छ र इम्पल्सिभ मुभ चाहिँ यहाँ अब कुनै पनि बेला चाहिँ आउन सक्छ भनेर चाहिँ यसले हामीलाई जनाएको छ है त। हस् त, आजलाई यति। तपाईँलाई भिडियो कस्तो आयो कृपया च्यानलमा मलाई कमेन्ट गर्नुहोला है। र तपाईँलाई मन परेको स्टकहरू मलाई तपाईँहरूले कमेन्ट गरेर एनालाइज गर्न भन्न सक्नुहुन्छ। म तपाईँहरूको स्टक एनालाइज गर्ने नै छु र हामीसँग तपाईँहरू जोडेर रहनुहोला। कहाँ चाहन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्ने नै छु है। त्यसको लागि तपाईँहरूले कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक पनि गरिदिनु होला है त। अनि तर सेयर भनेको चाहिँ एउटा जोखिमको क्षेत्र हो। सेयर मार्केट भनेको चाहिँ आफ्नो खरिद बिक्रीको निर्णय चाहिँ तपाईँहरू आफै गर्नुहोला है त। ल अन्तिममा चाहिँ म फेरि पनि तपाईँहरूलाई च्यानललाई सब्सक्राइब गर्न चाहिँ मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ है त। हस् त, सबैको जय होस्, मङ्गल होस् है त।